ए बुढी, ए बुढी, कहाँ गएछ मेरो बुढी?
होइन कस्तो बुढी बुढी भनेको क्या?
अब बुढीलाई बुढी नभने के भन्नु त नि अर्थ? आफ्नो बुढीलाई बोलाउने बुढी हो। ए यो लुगा छ, यो लुगा धोएर ल्याइजा।
म त धुँदिनँ, म सक्दिनँ आज, अर्काको मेला पाता गएर आएको छु, भोलि धुन्छु के।
ए त अर्काको मेला पात कोदालो खन्नु जानु सक्ने, आफ्नो बुढाको लुगा धुनु नसक्ने त?
काठ त आफ्नै भुँडी भराउनलाई गएको त नि, कहिले पैसा ला भनेर दिनु जाने होइन क्यारे, मिठो मिठो खा भनेर। जिन्दगी आजसम्म न एक छौको चामल ल्याउनु जाने छैन, चामल नुन तेल सबै सिद्धिएर आफैले ल्याउनु पर्छ। अर्काको मेलापात नधाए कसले ल्याउँछ त?
ए सबै तैँले
तिमीलाई जुवा तास खेल्दै जाँदै ठिक्क छ नि,
सबै बाहिरबाट पैसा कमाएर ल्याएर घर बिहार सबै धाना छ छैन? ल लुगा धुन जा।
दिनभरि त्यो चाकामा जुम्रा परुन्जेल तास खेल्न जुवा खेल्न जाने छौ, अनि यहाँ लुगा धुन चाहिँ सक्दैन भन्छौ। कति त काम गरेर आउँछौ दुनियाँ, त्यहाँ तरुनीले मिठो मिठो ल्याएर छोइला बोइला ल्याएर दिन्छ, यहाँ लुगा धुनलाई मलाई ला भनेर दिन्छ।
तँ धेरै ठुलो कुरा नगर, ल यो लुगा धोएर ल्याइजा गइहाल।
कस्तो लु त नि, खालि लुगा धु, खालि लुगा धु, धुँदिनँ म, सबै किल्चेर अहिले मैलो बनाइदिन्छु झन्।
यो लुगा, ए यो लुगा तैँले जस्तो यो फ्याला छ नि त्यस्तै त्यो शरीरको लुगा पनि च्यातेर फालिदिन्छु, बुझिस्?
लु त हिम्मत छ भने देखा त, लु गरेर देखा त। तपाईँ भनेको नपचेको होइन,
तेरो बाबुआमासँग मायाएर त बेगे,
खालि मेरो बाउ आमा, तँलाई मेरो बाउ आमापट्टि नजा भनेको होइन।
ओए तेरो बाबुआमासँग त मैले कुराकानी गरेर तँलाई मायाएर बे गरेर ल्याएको, तेरो लुगा च्यात्नु त्यत्रो कुरा छ।
तेरो बाउ आमाको नाम मैले अहिलेसम्म लिएको छुइनँ, अहिलेसम्म तेरो बाउ आमाको नाम लिएको छुइनँ भनेपछि तैँले मेरो बाउ आमाको किन जान्छस्? तेरो र मेरो झगडा भएको, तेरो र मेरो बिचको कुरा किन बाउ आमा जान्छस् भन् त?
अनि तेरो बाबुआमाले तेरो बुढाको लुगा नधुनु, कुरा नमान्नु भनेर सिकाएर पठायो त।
फेरि मैले त्यत्रो भनेको सुन्दैनस्? हँ, त्यत्रो भनेको सुन्दैनस्? हँ, बाउ आमापट्टि नजा भनेको के किन धुन्छु?
त्यो लुगा धो, खुर्क लुगा धोएर यति मेरो लुगा धुनु नसक्नेले नमान्नेले तँलाई कसले कुरा सिकाएको छ, तँलाई कसले कानसुतली गरेको छ?
धुँदिनँ म, म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ यो लुगा धुनु।
ल भन्, ल
यस्तो म धुन सक्दिनँ क्या।
ल
यो कहाँबाट यो धोती सोती सबै ल्याएछ, यो यस्तो यस्तो कहाँबाट ल्याएछ, कति दलिएर कहाँ मैलोमा लछर पछर गरेर आएको छ। म किन धुन्छु लुगा?
त आफ्नो बुढाको लुगा धुन नसक्ने त खाना र बहन सुत्नु, खाना र बहन सुत्नुलाई मात्रै आएको हो?
धुँदिनँ। तँलाई पाल्नु घिचाउनु नि गएर दुनियाँ बढी मुटु गरेर ल्याएर घिचाउन नि छ, अनि तेरो लुगा नि धुनु छ, अझ यहाँ भाँडा छ, भाँडा मोल्छु म, लुगा धुन सक्दिनँ, मलाई नि गाह्रो भएको छ, आज रेस्ट गर्छु भनिरहेको छु, भोलि त धुन्छु त। पानी छैन यहाँ, पानी नभएपछि उहाँ जान पर्छ पँधेरोमा, पानी छैन क्या यहाँ।
पानी छैन भनेर तैँले सुख पाउँछस्? पानी धारा पँधेर कुवा तैँले देखाएको छैन अहिलेसम्म?
जा त्यस्तो मन लाग्नेले लुगा सफा लाउन मन लाग्नेले गएर ऊ माथि कुवादेखि पानी बोकेर ल्याउ न त यहाँ, जाऊ म धोइदिन्छु, जाऊ पानी।
लुगा धोएर जाने भए आज अहिले नै धोएर ल्याइजाऊ, होइन भने यो घरमा बस्नु पाउँदैन त। कस्ताका छोरी त्यो त, कस्ताका सङ्गत त?
त्यसो भए खरक्क फलक्क आदि अंश ख्याप्प पार तिमी जाऊ, डिभोर्स देऊ जाऊ, मलाई के मतलब, म बस्छु आनन्दले।
मैले भने नमान्ने, मैले भने कुरा नमानेपछि
भनेको मान्ने र नमान्ने आइमेको शासन अहिले कहाँसम्म कहाँ पुगेको छ? बालेन सरकार आएको छ, तिमीले कुन दुनियाँमा छौ अहिले?
ए आफ्नो लोग्ने भने नमान्ने, भनेको कुरा नसुन्ने, तँलाई फक्लका आधा त यियो खा, टन्न पारेर खा, होइन त नि फेरि
कस्तो यो, कस्तो यो लप लप खुवाउने के, लप किन खुवाउनु पर्यो? हँ,
त भने नमान्ने त कसै छोरी हो?
कस्ताको छोरी ल्याउने बेलामा देखेनौ न, देखेनौ?
होइन तेरो बाउ आमा के दुनियाँको हली गोठाला गोरु जोत्नेको छोरी हो त?
त्यस्तो थाहा पाइ पाइ किन ल्यायौ त मेरो आमा र बाउलाई? खालि नमिस न, नमिस क्या नमिस, मेरो आमालाई नमिस न नमिस भनेको सुन्दैनस्?
तँ जान्ने भएर किन कराउँछ?
खालि एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, मेरो आमा र बाउको नाम बाहेक केही लिँदैन। मेरो आमा र बाउ बिचरा कहाँ छन्, के गर्दैछन्, त्यस्तो आमालाई, निर्दोष बाउ आमालाई खालि यसले मिसेको छ, मिसेको छ। मेरो कुरामा त मसँग मिस्न, मसँग जुट।
तेरो बाउ आमाको कुरा गर्नु नहुने, तेरो बाउ आमा कहाँको राजा हो, कहाँको हाकिम हो, कहाँको ठुलो मान्छे हो?
खालि राजा न रानी, कस्तो न्यु खोजिरहेको छ?
तैँले साँच्ची खोजे हो?
के को खोज्यो? खालि खोज्या हो खोज्या हो।
तँलाई हेर, तेरो कपाल सपाल भुत्ल्याएर एकै निमरिदिन्छु, बुझिस्?
निमार्छस् ल हेरौँ त, मेरो हातमा चाहिँ दही जमेर बसेको छ, तैँले निमाठुन्जेल।
अनि आफ्नो मेरो बुढाको लुगा धुनु नसक्ने यस्ता श्रीमती किन बस्नु पर्यो भने के खाना र बस्न मात्रै?
म त धुँदिनँ भाइ, कसैको लुगा धुन नखुर पनि बसेको छुइनँ। राम्रो मुखले यदि सफा लुगा लाउनु थियो भने त आफ्नो सासूलाई फकाई ओरिकन ल बुढी धोइदे भनेर भन्थ्यो होला नि त। तँ मुलाले मेरो आमा र बाउको नाम लिन्छ, त जस्तो चतर चतर गर्ने कोही चाहिँदैन। म त हिँडेको भाइ, अब गाउँ डुल्नु जान्छु।
जा निसेर आफ्नो बुढाको लुगा धुनु काम गर्नु नमान्ने बुढी यो घरको दैलो आँगन दलान टेक्नु पाउँदैनस्। थाहा छ तँलाई? तँ आफ्नो बुढाले भने नमान्ने यो कस्ता श्रीमती हो? के तेरो बाबाआमाले यस्ता कुराहरू सिकाएर पठाएको हो? गाउँलेले तेरो कानमा कुरा सिकाएको हो? कसैले भने नमान्नु भनेर पठाएको हो? ओए, यहाँ फर्किएर मात्र हेरेस् भने तेरो ज्यान जान्छ। आउलास् यहाँ फर्केर, यहाँ लेमरिङ्गबाट आइस् भने तेरो खुट्टा भाँच्छु, खुट्टा।
त्यो ब्लक गरेको केटीलाई फेरि किन अनब्लक गरेर कुरा गर्छौ तिमी?
कसले अनब्लक गरेँ मैले फेरि? नचाहिने कुरा नगर है तैँले।
के नचाहिने कुरा? त्यो को केटी हो?
जो भयो नि हो, तँले किन चासो?
अस्ति नै नि कुरा गर्थ्यो, त्यतिखेर ब्लक गरेको, अनि
के कुरा गर्दैमा म नराम्रो कुरा गरेको छु र?
किन कुरा गर्न पर्यो?
कुरा गर्न नि नहुने?
नहुने
यो मुख के को लागि बनेको?
मुखले थोरै कुरा गर्छ, म्यासेजमा कुरा गर्छ।
मुखले नगरे नि अब मोबाइल भनेको त्यही कुरा गर्न साथीभाइले सम्झिनको लागि त हो।
म छु मसँग कुरा गर्नलाई त।
अब त्यो मेरो एउटा साथी बेस्ट फ्रेन्ड हो, त्यहीले मैले सम्झेँ कि नराम्रो बोलेछु नि भन् के रे।
के नराम्रो? किन बोल्न पर्यो? मलाई मन पर्दैन,
किन बोल्न परेन? तँलाई मन नपऱ्यो नपरोस्, मलाई मन पऱ्यो भइगयो त।
बोल्न परेको छैन। त्यतिखेर ब्लक गर्ने, बोल्दैन भनेर ब्लक गरेको, अहिले त लुकी छुपी अनब्लक गरेर कुरा गर्छ। अहिले त
ए लुकी छुपी लुकी छुपी बोलेको भए तैँले कसरी थाहा पाइस्?
लुकी छुपी त गर्छु। मोबाइल त भित्र थियो त्यतिखेर, मैले लक चेन्ज गर्छौ तिमीले, लक नि भन्दैन। त्यतिखेर लुकेर हेरेको लक नि खुल्यो, अनि म्यासेज डिलिट गरेर रहेनछौ देखेँ।
धेरै नहुने कुरा नगर है तैँले।
के नहुने कुरा?
हो त यस्तै शङ्का गर्छिस् र मैले म्यासेज डिलिट गर्छु।
के शङ्का गरेर अब मैले यति नै भन्न नपाउने हो र?
अब भन्न त पाउने हो, यस्तै सानो सानो आफ्नै साथीसँग बोल्दा नि तैँले अब नराम्रै नेगेटिभ सोचिस्, जे गर्दा नि नराम्रै सोचिस्, त्यही भएर मैले तँलाई अब शङ्का गर्छिस्, किचकिच गर्छिस् भनेर म कुरा गर्दै एसएमएस डिलिट गर्छु।
उसले त मलाई त साथी किन चाहियो, म छु नि त।
नराम्रो बोलेछु नि भन् के रे, त्यसले लिएर यहाँ बिहे गरेर लिएर आएको छु नि भन्।
अनि किन म्यासेज कुनै दिन लिएर आउने बिहे नै गर्दैनौ, त्यस्तै कुरा गर्न लाग्यो भने त।
हो त्यस्तो गर्दैनौ भन्ने जस्तो म प्रति विश्वासै छैन नि, किन बसेछिस्? निक्लेन यहाँबाट।
अनि त्यतिखेर फेरि किन सँगै बसेर ब्लक गरेको त्यतिखेर? अहिले किन ब्लक गरेको? अनि अनब्लक गर्ने बेला त मलाई नि भन्थ्यो, अनब्लक गर्ने बेला त भन्यो मलाई।
मेरो मुड खराब न, चुप्प लाएर जा भित्र काम गर्न जा बारीतिर।
जाँदैन। अब कुरा गर्दै त भन्छ भने बल्ल ब्लक गर त्यो केटीलाई।
ए कुरा तैँले भन्ने र मैले चाहिँ कुरा गर्न छोड्ने त्योसँग।
मैले मोबाइल सोबाइल फुटालिदिन्छु, नत्र फुटालिदिन्छु।
ल फुटालेर हेर त, मैले तेरो टाउको फुटाल्छु, विचार गर आफै।
जतिखेर नि कुरा गरेछ कुरै गर्न नपाए जस्तै म छु नि कुरा गर्नलाई, किन अरू दुनियाँ केटीसँग कुरा गर्न पर्यो?
ए को दुनियाँ केटीसँग बोले? त्यही एउटै मेरो बेस्ट फ्रेन्डसँग त बोलेछु, किन नबोल्ने?
त्यही किन बोल्नु पर्यो तँसँग नि?
धेरै मुख सम्हालेर बोले। मैले नि चाँडाम जुडुम हानेर फेरि के गर्छु फेरि विचार गर।
के हान्ने ढङ्ग मात्र छ, अरू के ढङ्ग छ तिम्रो?
खुर्क जा भित्र, खुर्क। धेरै नै
तँलाई त खुबै ला ब्लक गर्छस् कि के गर्थेँ मैले?
तेरो त धेरै ठुटुनो चलेको देखिरहेको छु कि
खुबै हात हाल्न पाउँदैमा छोरी मान्छेले हात हाल्ने,
हात तेरो नि बहुत मलाई त नि यस्तरी फेरि नि
धेरै नि हात नहाल है, मैले भन्दैछु। त्यहाँ ब्लक गरिदियो त्यो केटीले, अरू मलाई थाहा छैन, नत्र यो घरमा म बस्दैन,
मैले गर्दै गर्दैन के गर्छिस्? मैले गर्दै गर्दैन, बस्दैन छैन, जा निक्ले जा।
जान्छु।
त गएर केही हुनेवाला नि छैन, धेरै त्यो गरेछ बस्नु नि छैन।
यस्ता घरमा बस्नु नै छैन मलाई। खुबै जतिखेर नि केटीसँग दुनियाँ केटीसँग कुरा गरेछ गरेछ।
होइन यिनीहरू बिहान बिहान किन झगडा?
को दुनियाँ केटीसँग बोले?
के भयो
के बिहान बिहान अब सासूसँग नि बोलाम भने नि सासूसँग बोलिस् भन्लौ।
के भयो के भयो भन् त बुहारी, यसले के गरेको?
को केटीसँग जम्मै ब्लक गरेको केटीलाई अनब्लक गर्दै कुरा गर्छ।
नहुने कुरा आएर चाहिँ यसको कुरा नसुन्नु है मम्मी तपाईँ धेरै।
नहुने कुरो होइन, कहाँ जल्ला, यहाँ बस।
यहाँ बस्ने
हो कि होइन, यहाँ बस।
यहाँ त एकदमै यो आइमेको
लिउने बेला स्वाद लिउने, अहिले
आइमे भएको ठाउँमा बस्दा त म त पागल हुन लागिसकेँ।
ए आमालाई अहिले आएर आइमे भन्न थालिनस् तेरो
हान्नु आमा, हान्नु।
तैँले त्यो बुवाले किन त्यो बिहान बिहान झगडा गरिस्, किन गाली गरिस्? सब कुरो मैले सुनिरहेको छु भित्र बसेर।
कम्तीमा आमाले त कुरा बुझ्छ भनेको, आमा नि यही आइमै जस्तो गरेपछि आइमै नभने के भन्नु?
अरू केटीसँग कुरा गरेपछि त बुहारीको पक्ष त लाग्न पर्यो नि।
आफ्नो बुढीलाई धेरै आइमे आइमे नभन्।
ए आइमै नभने के महारानी भने, महारानी हो नि।
जिब्रो निकाल यसले कति अनि तेरो बुद्धि कहिले आउँछ? तेरो बुद्धि कहिले आउँछ? तेरो बुद्धि कहिले आउँछ? उठ यहाँ, यहाँ उठ। के कारण झगडा भएको भन् मलाई यहाँ, छिटो भन् बुहारी, यहाँ बसेर भन्,
मैले त के भन्ने, आफै छोरासँग सोध्नु।
कुरो कुरो भन्।
अब के कारणले म एउटा बेस्ट फ्रेन्ड छ मेरो साथी, केटी साथी, त्यहीसँग बोलेको अब शङ्का यसले।
ए त्यही कारणले पो झगडा भएको।
हो नि।
तँलाई आफ्नो यति राम्रो बुढी घरमा हुँदा हुँदै तँलाई अर्कासँग बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड भनेको के हो? त्योसँग बोल्दै हिँड्नुपर्छ तँलाई?
बेस्ट फ्रेन्ड भनेको के? दुःख सुखमा साथ दिने साथी, कुरा सेयर गर्ने साथी, आफ्नो मनको पीडाहरू सेयर गर्ने साथी नि।
अनि म चाहिँ को? म चाहिँ को?
ए भनेपछि योसँग चाहिँ हुन्न, योसँग चाहिँ दुःख सुखको कुरा सेयर गर्न पाउँदिनँ।
हुने भए त थोरै बनाउँथे र।
त्यतिखेर केदेखि ल्याइस्? केदेखि ल्याइस्? तँलाई मैले यत्रोदेखि हुर्काए बढायो, तेरो बाउले छोडेर गएको बेला मैले पनि छोडेर जानुपर्ने रहेछ क्या तँलाई।
जानु नि जानु, तपाईँको आमा जानु।
ए अहिले आएर जानु भन्छ नि, तँ निस्केर जा, तँ चाहिँ निस्केर जा।
म यो
बाउ त त्यस्तै हुनुहुन्थ्यो, त्यहीले अब छोरा नि त्यस्तै निस्क्यो नि त।
तेरो कस्तो बाउको बेहोरा त्यस्तै तेरो बेहोरा ननिकाल छोरो। हेर तँलाई मैले झुन्डाएर मारिदिन्छु फेरि तँलाई।
जम्मै केटीसँग कुरा गर्ने।
त्यतिखेर पहिले मार्न पर्ने, नत्र मार्नु न। ल हेरौँ, धेरै
तँलाई अर्कासँग कुरा गर्दै हिँड्नुपर्ने बुहारी, चुप्प लाएर बस।
मैले लिने बेला ऊ सानै उमेरमा लिइहाल्यो, अहिले चाहिँ मलाई नमन पर्ने अरू केटी मन पर्ने, अरूले खाना दिएछ जान्छु।
त धेरै नबोले त जा, आउनु जान्छु भनेको होइन, जा जा।
कहाँ जा भन्छस्, कहाँ जा भन्छस्? तँ चाहिँ यो घर छोडेर जा।
किन जा? यो मेरो बाउको सम्पत्ति।
मेरो बुहारी यही घरमा बस। बाउको सम्पत्ति छैन, तेरो बाउले बोकेर गइसक्यो, तेरो बाउ कहाँ छ त्यहीँ गएर लिन्छ। यो घर त यो सम्पत्ति त म भएर भएको हो, म नभएको भए म पनि त्यतिखेर निस्केर गइदिएको भएको भए तेरो यो घर देख्थ्यो, माटो पनि हुन्थेन होला।
धेरै ठुल्ठुला कुरा नगर्नु है मम्मी।
पहिला आमा यसलाई उस भन्नु।
ए
झन् मम्मीले पीडा बुझ्ने भन्दा त
ल त पिरा खोइ, यसको ढाक मैले खोइ केही नै छैन रहेछ। होइन त तैँले बुढीलाई सम्हालेर लाग्छौ कि तैँले अचम्मै बस्ने मलाई? आमा सासु
ए आमा यता सुन्नु पहिला, यसले अरू केटीसँग बोल्छ भने म यो घरबाट निस्किन्छु, बोल्दैन भन्यो भने म यहाँ बस्छु। के गर्छ अब?
ल भन्, ल भन्, निस्किनु होइन बुहारी, लडेर हान्नुपर्छ। यस्तो जाबोसँग डराएर हुन्छ?
के लडेर खाने? जम्मै अरू केटीसँग कुरा गर्यो भने के लडेर खाने त?
तेरो सासु छ नि म जिउँदो यहाँ, यसलाई त म त यस्तो गरी म यसलाई नै नसक्ने गरी।
सासूसँग जिन्दगी कटाउने होइन के अरे?
अझ चुप्प लाएर बस्छस्। त्यो केटीसँग खोइ मोबाइल, खोइ मोबाइल, खोइ मोबाइल सोल फुटाइदिनु। मोबाइल खोइ, मोबाइल खोइ,
मोबाइल नि छैन र कि कहाँ राखेको छ लुकाएर?
यहाँ छ मोबाइल, यहाँ यहाँ टाउकोमा।
खोइ होइन तँलाई कसले सिकाएको भन्दा यस्तो यस्तो कुरा?
धेरै रिस उठ्ने कुरा नगर्नु क्या तपाईँ त।
रिस उठ्ने तेरो खुट्टा सुट्टा भाँचेर राखेर म बरु पाल्छु म तँलाई।
ल भाँचिनु त हेरौँ, म नि आमासँग
तँलाई
पहिला मेरो कुरा सुन यहाँ।
भन्दिनँ, खुट्टा सुट्टा भाँचिदिन्छु म त। आमा न सानो यहीले दुइटैले सासु बुहारीले चाहिँ फेरि
आमालाई हात उठाउनु, आमालाई हात उठाउनु त तँलाई आमालाई हात उठाउने छोरा यो यत्रो हुर्केको जस्तो पो लाग्छ तँलाई त।
हान्नु त आमा
यो मुन्टी, यो मुन्टी चस्मा हुँदैछ। अझ उठाउने तेरो अझ छोड्दैनस्,
भयो कि आमा? यहाँ झगडा गरेर केही हुनेवाला छैन, यहाँ टुङ्गो मुङ्गो कुरा लाउने के गर्छ यसले? मसँग बस्छ कि अब अरू दुनियाँ केटीसँग कुरा गर्छ? त छिटो भन् के
अझ फर्केर म आँखासँग निकाल्दैछु भन्
साका मैले फेरि मार्न नपरोस् म त।
यसलाई त कहाँ मुन्टेको क्या, कहाँ मुन्टेको यो मुन्टी? यहाँ फर्केर मुन्टी भनेको यहाँ के न के कुरा छ। यहाँ मुन्टी भनेको के नदौडी माने भयो पो।
गयो। अब म नि बस्दैन, म नि जान्छु अब।
त्यसो भनेर हुँदैन, सासु छ बस्ने हो त। अहिले
सासूसँग जिन्दगी कटाउने त्यो तपाईँको छोरा त्यत्रो को केटीसँग त्यस्तो सँगै बसेर अब बोल्दैन बुढी भनेर ब्लक गरेको केटी फेरि त्यहीसँग कुरा गर्छ। ल
त्यसलाई सम्हाल्छु के, म सम्हाल्छु, म सम्झाउँछु। अहिले रिसको झोकमा गएको हो, त्यो यही घरमा आउनु पर्ने हो त्यो।
सन्चो बिसन्चो सोध्न पर्ने रे उसलाई त। मलाई त कहिले सोध्दैन कस्तो चिज, सन्चो नहुँदा नि कहिले जिन्दगीमा सघाइदिन्न।
होइन मैले
देख्नु त हुन्छ तपाईँको छोरा कस्तो छ।
अब देखिहाल्यो, अब के गर्नु त, यसलाई मैले अब ठिक पार्छु। चुप लाएर घरमै बस्ने,
म त बस्दैन, म नि जाने अब।
नजा के बुहारी, नजा, बस घरमा। म एक्लैले छोडेर जाने
अब तपाईँको बुहारी आएर के आउँछ, म त जान्छु अब।
आउँदिनँ। मेरो छोरालाई छोड्छु, तँलाई छोड्न सक्दिनँ म बरु।
म मात्र बसेर के गर्ने त यहाँ?
मैले कति दुःख गर्दा तँलाई
तपाईँसँग जिन्दगी काट्ने होइन।
जिन्दगी त काट्दैन कि ए बाबा, तँलाई मैले कस्तो दुःख गरेर मैले यो घरमा भित्राएको, यसरी त्यतिकै निस्केर जान मिल्छ?
दुःख गरेर भित्र आयो नि, भित्र आउने बेला त भित्र आउनुभयो, म जिन्दगीभर म दुःख पाउने नि? आफ्नो जिन्दगी यति सानो उमेरमा आइहाल्यो, अहिले पछि त भइरहेछ।
दुःख पाउन्न के पाउन्न, केही पिर चिन्ता नगरिकन बस, चुबुलाएर बस,
म बस्दैन, म जान्छु आमा, आयो भने म बस्दैन, त्यो आयो भने भनिदिनु होला गयो भनेर।
बस के बस बस आऊ। होइन के नजान, यो गाउँले के भन्छ के बुहारी, जा जा बुहारी पनि जा, छोरा पनि जा। अब तिमीहरूले मेरो यो घरभित्र के देख्छस्? लास मात्रै देख्छस् के। यो हुन त यो मुर्दा यो छोराको कारणले यस्तो भयो के। रातभरि पनि गनगन गनगन झगडा गरेको सुन्छु, बिहान उठ्न पाएको छैन, यहाँ बाहिर बसेर झगडा होइन के भएको के मेरो छोरालाई? यसलाई त त्यतिखेरै छोडेर जानुपर्ने रहेछ के, बरु मरोस् कि बाँचोस् कि भनेर छोडिदिएर जानुपर्ने रहेछ के। बाउले छोड्यो भने त मैले त छोड्नुहुन्न, मैले त साथ दिनुपर्छ भनेर म बस्यो, हुर्काएँ, ठुलो भएपछि आज आमाले नि हात हाल्न खोज्ने आउलास्, पेट भोक लागेपछि त क्याउ क्याउ कराएपछि त आउँछ होला नि, आमा खाना ल्याऊ भनेर। त्यो केटीले धोका दिएपछि यही बुहारी सम्झेर आउनुपर्छ के। जाऊँ न आमा त्यो केटीलाई, त्यो हाम्रो बुहारीलाई लिन जाऊँ, बुढीलाई लिन जाऊँ भन्ने दिन आउँछ के। अलक्षिणा राक्षसहरू। अब बुहारी पनि त नि मैले सम्झाउँदा नमान्ने, अब कहाँ चाहिँ जान्ला हो? उसको माइती आएर माइतीमा गएर भन्न गएर माइती आएर यहाँ तेरो छोराले यसो यसो गरेछ भन्यो भने त नि मैले के भन्ने? जा जा जहाँसुकै जानु मन छ जा, मैले पनि जानेछ। यो घरमा तालो लाएर राखिदिन्छु, अनि त्यसपछि भित्र कसरी छिर्दो रहेछ त्यो छोरा आउन मात्रै पर्छ।
छोरी त के गर्नु लागेछ है?
भकारो फालेर हातमुख धुँदैछु बा।
ए भगार सोडेर फ्यालेर हातमुख धोएर बस्यो होइन, भनौँ न धोएर बसिरहेको उभिएर।
बसेको छैन, धुँदैछु
अनि सुन छोरी, तर कान्छी आमाले मलाई ममाथि अन्याय अत्याचार गर्यो कि अब के गरौँ के गरौँ के नगरौँ नगर्नु।
म के गरौँ त?
अब त जे भयो नि छोरा भने पनि छोरी भने पनि तँ हो, तेरै मुख हेरेर बसेको। तेरो कान्छी सानियामा मैले बिहे गरेर ल्याउँदाखेरि घरमा आएर ए लुगा धु न, लुगा धु, यति लुगा धोइदिए त भन्दाखेरि म धुनु सक्दिनँ होइन। कति सामान जाने कतिजना छल्न जाने, त्यो लुगा धुनुको गाह्रोले धारा पानी कहाँ छ भनेको थाहा छैन भने त्यो छल्यो, धुनु जान यति धोइदिए भन्दाखेरि म धुँदै धुन्न, म तेरै घरमा बस्दै बस्दिनँ भनेर निस्केर गएँ।
जान्दिनँ अब के गर्ने त, जानीलाई कति दिन रोकेर सकिन्छ र? तपाईँलाई मैले हिजोको दिनमा बा तपाईँ यति बुढो भइसक्नु भएको छ, यो उसँग बिहे गर्न हुन्न, उमेर सानो छ, बुझ्दैनन्, अलि आफ्नो उमेर मिल्दो अलि बुढो खाडो मान्छेसँग बिहे गर्नु, उस्तै उस्ता कुरा मिल्छ जोडा मिल्छ भन्दा तपाईँले त्यो बेलामा मान्नु भएन। तपाईँलाई अब भर्खर कि कलिली केटी देख्दाखेरि त्यतै सरर मन गयो, अब अहिले आएर यसो गर्छ उसो गर्छ, मैले त यही दिन आउँछ भनेर हिजोको दिनमा बा नगर्नु हुन्न भन्दा ए तैँले बाउको भलो चिताउन नजान्ने, त यस्ती त उस्ती भनेर मलाई कति गर्नुभएको थियो। अब मैले तपाईँहरूको बुढाबुढीको बिचमा बोल्ने कुरा नि हुन्न बा, जेसुकै गर्नु। अब
त जे भयो नि मेरो छोरी हो नि, अलि
छोरी हो भनेर अब मैले के गर्ने त? मैले तपाईँको सबै ठेक्का लिन त सक्दिनँ नि बा।
ठेक्का भनेको कुरो होइन, अलिकति निसाब र हिसाब गरेर गरिदिनु पऱ्यो क्या।
अब निसाब त त्यही हो, अब सके मिलेर बस्ने, नसके छुट्टिने। अब छुट्टिँदाखेरि आधी सम्पत्ति दिने छुट्टिने, कानुनमा त्यही छ। कानुनले गर्ने हो निसाब, मैले निसाब गर्ने होइन। कानुनको निसाबमा जाने हो भने आधी सम्पत्ति दिनु छोडिदिनु।
हेर न फेरि छोरी पनि उल्टो उल्टो कुरा गर्छ, नआउनु आइहाले, नल्याउले ल्याइहाले, मिलेर बस भन्नु भन्नु।
अब मिलेर बस त भनेकै छौँ त, भन्दा पनि मिल्दैनौ त के गर्ने त के मैले बा? भनेर मिल्न पर्यो नि त तपाईँहरू। कतिचोटि म जाने, फेरि आज लडालड गरेछन्, भोलि आज काटाकाट भोलि चाटाचाट भने जस्तो म गएर अहिले बोल्छु आमासँग, भोलि तिमीहरूका बुढाबुढी यत्तिकै हुन्छौ अनि मलाई ए सौताने छोरीले सहिन भनेर म घाँडो हुन्छु फेरि। अनि म के को लागि घाँडो हुने त सधैँ सधैँ?
जे भयो नि सौतानी छोरी भयो नि तेरो इज्जत त छ नि छोरी।
इज्जत छ भनेर के गर्ने हो र? अब मैले भनेको कहीँ केही चल्दैन। अब मलाई त थाहा छैन बा, म त यस्तो कुरामा म जिम्मेवारी पनि छैन। अब तपाईँ आफ्नो मर्जी गर्नु। चिया खाने भयो हिँड्नु।
त्यसरी चाहिँ टाढा नभन्न, केही एउटा शब्द अधिकार त मेरो पनि छ नि, मैले पनि बोल्नु पाउँछु त भने त्यति बोल्नु सक्दैन। त्यो म
अब आमालाई भेटेको बेलामा सम्झाइदिउँला, यस्तो नगर्नु होला आमा यताउति भनेर। अब उनको दिदीभाइ खालाकै त्यस्तो रहेछ, ऊ हिजोको दिनमा बिहे गराइदिइहाले उनको भाइको अनि चिनजानको हिसाबले। अहिले यहाँ मलाई यहाँ अहिले कति टेन्सन आइपरेछ त, रचनाको आमाले खालि रोको रोइ गर्छन्, मेरो छोरीको जिन्दगी बर्बाद भयो, कस्तो घरमा पारिदिनु भयो, कस्तो केटालाई पारिदिनु भयो, तपाईँलाई थाहा थियो होला किन त्यस्तोसँग पारिदिएको भनेर उहाँ कस्तो गर्छन् मलाई। म त एकदम झ्याउ लागेछ यो अर्काको बुढाबुढीको सम्बन्धमा त म त बोल्दै नबोल्ने क्या अब त।
होइन होइन छोरी, तैँले अलिक धेरै बोल्नु पर्दैन। मेरो बाउ हो, मेरो बाउको संरक्षण गर, लुगा धोइदेऊ, सफा गरेर राखिदेऊ, बिहान बेलुका तातो चिसो खाना पकाएर खानिदेऊ, यो झगडा नगर, गर्नु हुँदैन, गाउँ टोलमा यसो छिमेकी ओल्लो पल्लो गर्ने के भन्ला, नाम जान्छ भनेर यति चार शब्द त बोल्थेँ त छोरी तैँले।
अब त आऊ लडिन्छ है छोरो, पर नजा। ल के ल, भेटेको बेला बोल्दिउँला, चिया खाने भयो हिँड्नु।
ल त अब छोरी घरमा अब यो कुरा सत्य हो नि, यति बोल्नु सक्छ नि तैँले।
अब बुबु बुबु पोइ गर्ने, अब बोल्दिउँला, अब बोलेर हुने हो भने।
ल छोरी, ल छोरी घरमा आयो, अब चिया खाएर जानु पऱ्यो नि जे भयो भने।
यो घरको अगाडि पनि कति जङ्गल भएको क्या, यसरी अलिअलि छाड्दै भन्दा अलि राम्रो देखिन्छ होला।
ए आमा, आमा के गरिछौ है?
कति धेरै आएको हो। के गर्नु नाचिरहेको यहाँ फन फन नाचिरहेको देखिनौ?
तिमी आफै घाँस काट्दै रहेछौ त।
अब कसले काट्ने त? तेरो भाइ बुहारीको ढङ्ग छैन, केही काम गर्नुको ढङ्ग छैन, झगडा गर्न मात्रै जाने छ। अनि के भन्न आइस?
कस्तो माइत आउँदा नि के भन्न आइस हो र?
होइन, के भन्न आइस? बस्ने गरी आएको हो कि
बस्ने गरी त बस्ने गरी, तर म सधैँ बस्ने गरी आएको हो। अब नजाने हिसाबले त्यसले खालि मलाई त्यो चाहिँ दिनभरि तास खेल्नु जान्छ अनि लुगा धोइदे भन्छ, घरि के भन्छ, अर्काको मेलापात धाउँदा धाउँदा आफूलाई पनि गाह्रो हुन्छ। आमा के गर्नु अब, पानी आउँदैन भनेको टाइममा आज धुन्न नि त बुढो, भोलि धुन्छु भन्दा पनि हुँदैन अरे, मलाई हातै हाल्नु आउँछ। तेरो बाउ आमा गतिलो छैन, तेरो बाउ यस्तो रे आमा उस्तो रे, अर्काको भकारो सोर्ने, अर्काको कुल्ली काम गर्ने तेरो बाउ आमा भनेर भन्छ। अनि मलाई चित्त दुख्यो, म त बस्दिनँ भनेर आएँ फर्केर यतै।
होइन? भन्न त भनिहाल्छ नि, तेरो भाइ बुहारीको पनि हालत यस्तो छ, तेरो पनि हालत त्यस्तो छ। तँलाई उहिले म यहीसँग बिहा गरेर जान्छु, मलाई मन परेको छ भनेर गएको होइन? अहिले आएर किन कति तनाव दिन्छौ तिमीहरूले?
कहिले मैले भने आफैले दिने बेलामा दिन्छ, अहिले अनि मलाई दोष लाउनुहुन्छ। पहिला चाहिँ भने र उहाँ छोरी दुनियाँले उहाँ बिकेन भन्छ, मान्छेले गाउँमा कुरा काट्छ, छोरी मान्छेको यसको छोरीको त बिहे नै भएन भनेर भन्छ भनेर आफैले बिकाउने, अहिले आएर मलाई नै दोष लाउने तपाईँ पनि। मैले चाहिँ कहाँ कहाँको टेन्सन सहनु है आमा, घरमा गयो पोइको किचकिच बगरल्ती छ, तपाईँ यहाँ आयो तपाईँले किचकिच गर्नुहुन्छ, के गर्न खोज्नु भएको मलाई?
मैले के चिज गरेको होइन, त्यतिखेर मन नपरेको भएको भए त म जान्न, मलाई मन परेको छैन भनेको भए त जबरजस्ती मैले बिहा गरिदिन्थ्यो। अनि त्यतिखेर हुन्छ आमा मलाई मन पर्यो सोझो रहेछ भनेर आफूले आफ्नो मुखले त्यस्तो भनेपछि मैले बिहा गरिदिएको होइन। मैले के मात्रै गर्ने, मलाई बरु मलाई मारिदिएको तिमीहरूको दिदीभाइले।
मार्ने तपाईँलाई होइन, मलाई मार्नु, अनि ढुक्क हुन्छ तपाईँलाई पनि, आनन्द हुन्छ। मलाई भाइको कुरै नगर्नु, मलाई बुहारीको पनि कुरा नगर्नु, मेरो जिन्दगी त बिग्रिसक्यो, म उनीहरूको पट्टि म जाँदै जाँदिनँ।
बिग्रिन्छ बिग्रिन्छ, तेरो पनि तेरै थुतुनाले बिग्रेको होला, भाइको पनि भाइको बानीले बिग्रेको। यहाँ बुहारी पनि घर छोडेर हिँडेको छ, छोरो भने दुनियाँसँग बोल्दै हिँडेछ।
त्यही त मेरो थुतुनै गतिलो छैन, त्यही त यहाँ हाम्रो आमा पनि त्यसैको सपोर्ट लिन्छन्। कुन दिन मलाई त्यसले ती मारिराख्छ, अनि तपाईँलाई आनन्द हुन्छ, ढुक्क हुन्छ तपाईँलाई त।
नचाहिने कुरा नगर, ज्वाइँ त्यति सोझो हुनुहुन्छ,
सोझो, एकदम सोझो, एक दिन मेरो लास पनि भेट्नुहुन्न तपाईँहरूले, त्यस्तो भन्नुहुन्छ। अहिले ज्वाइँको सपोर्ट लाएर बोल्नु भएको छ, भोलि किन मेरो छोरीलाई यो घरमा मैले पठाएछु, मेरो घरमा आउँदाखेरि मैले जा त्यहीसँग बस भनेर किन भनेछु भनेर पछुताउनु पर्ला आमा एक दिन। म त केही जान्दिनँ।
केही हुन्न केही हुन्न, गएर चुप्पो लाएर बस्ने, थुतुना धेरै नचला, आफ्नो खुरु खुरु के के काम छ त्यो त्यो गर्ने। अब भाइले पनि त नि बुद्धि बिगारेर अब कता कता को कोलाई आफ्नो घरमा सोच्ने हुँदा हुँदै को कोसँग बोल्दै हिँडेर यहाँ भाइ बुहारीको यहाँ झगडा भइरहेछ। यहाँ मैले के गरेर सम्हाल्नु? मैले यस्तो नगर्न छोरो, किन यस्तो गर्छस्, बुहारीलाई सम्हालेर राख, बुहारीलाई माया गर भन्दा मलाई मतलब छैन भनेर मलाई सुद्धा कुट्न चाहिँ गरेर तेरो भाइ निस्केर गएको छ।
ल ल आमा, म त अब यो घरमा त छोरी मान्छे, छोरी चेली भनेको त यो घर माइती भनेको त बिहे नगरुन्जेल मात्रै रहेछ, बिहे गरिसकेपछि त नअटाउँदो रहेछ, साँघुरो हुँदो रहेछ। म जान्छु, र भोलि म मरेपछि मेरो लास पनि तिमीहरूले भेट्ने छैनौ र रुन पनि पर्दैन। तिमीहरू जस्तो कप्टी आमा बाउ मलाई चाहिँदा पनि चाहिँदैन।
हो हो हो, अहिले आएर आमालाई कप्टी, आमालाई यस्तो भन्न थालिस् होइन? यत्रो भएकोदेखि, यत्रो सानोदेखि मैले यत्रो बनायो, तेरा बाउहरूसँगै बाउसँगै पछि पछि गएको भए हुन्थेन त्यतिखेर।
त्यही भएर त तिम्रो मन किन यस्तो ढुङ्गाको जस्तो छ क्या आमा? त्यति गर्दा नि तेरो बाउ आमा हली, तेरो आमा बाउ कहाँ गतिलो छ र भनेर ज्वाइँले त्यसरी दिनका दिन मानसिक टर्चर दिन्छ भनेपछि त ज्वाइँलाई म सम्झाउँछु छोरी नाति त जा भन्न पर्ने ठाउँमा उल्टै मलाई तपाईँले उ गर्नुहुन्छ, घचेट्नुहुन्छ।
त्यही त, जान त अहिले जा, मैले ज्वाइँलाई सम्झाउला, अब इज्जत जान्छ के?
मैले भनेर इज्जत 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 भनेर बस, उहाँ एक ठाउँ कहाँनिर हो छोरीको इज्जत इज्जत भन्दा भन्दै उहाँ छोरीको लास भेट्यो क्यारे पेट्रोलले जलाएको। अब त्यस्तै होला त्यो, त्यसमा चाहिँ मेल नखाओस्, त्यति हो। म त गएँ,
केही हुन्न, केही हुन्न, अहिले गएर बस।
ल ल गएँ गएँ,
घरकाले गाउँलेले के भन्ला, यहाँ छोरी पनि घर बिग्रेर बस्ने, छोरो पनि यसरी लखर लखर हिँड्ने भन्ने हुन्छ। जा ज्वाइँलाई भेटे
ल ल गएँ गएँ आमा, म मेरो पिर चिन्ता गर्नु पर्दैन, अब मऱ्यो भनेर सोचे हुन्छ मलाई।
केही नसोचिकन जा, म ज्वाइँलाई सम्झाउला भेटेपछि। कस्ता कस्तै छ, छोरो पनि त्यस्तै छोरी पनि त्यस्तै, के गर्ने होला, बुहारी कहाँ गएको होला। आफूलाई यहाँ गाई भोकै छ, घाँस काट्न जानु पनि हतार, यो छोरो भनाउँदो कहाँ गएको होला, अब बुहारी अब आउने हो कि नआउने हो केही थाहा छैन। मलाई कति तनाव दिएको होला, कति तनाव दिएको होला मलाई। यो छोराछोरी हुनु पनि धिक्कार लाग्छ के मलाई त। अरूको छोराछोरी त यस्तो हुँदैन, छोरी बिग्रे पनि छोरो बिग्रिन्न, छोरो बिग्रे पनि छोरी बिग्रिन्न। आमाले भनेको कुरा न त छोरीले मान्छ न त छोरोले मान्छ। अब बुहारी आमासँग आएको हो त आएको हो र तपाईँसँग जिन्दगी जाने हो र तपाईँको छोरासँग भनेर निस्किएको छ। के गर्ने होला यो बुढेसकालमा? मैले जति दुःख त कसैले पनि पाउँदैन होला क्या, यो अलक्षिणाहरूले जस्तो यिनीहरूले गर्दा साह्रै दुःख पाएँ के मैले। कहाँ चाहिँ गएको होला यतिखेरसम्म? भोक लागेछ आमालाई, भोक लागेछ आमालाई भात पकाएर दिनुपर्छ भन्ने केही सोच्दैन मुर्दारहरू।
हेर भाइ, अब तिमीहरूको परिवार अब दुःख पाएको, गरिब, बाउ नभएको, अब आमा एकजनाले दुःख गरेर हुर्काएको भनेर अब मैले तिमीलाई बिचरा त रचना पनि सोझो गरिब दुखीको छोरी हो, उनीहरूको लागि इज्जतै सबैभन्दा ठुलो हो। अब मैले तिमीलाई बिहा गराइदिएँ, अहिले तिमी बाहिर बाहिर अरू केटीसँग बोल्छौ रे। अब त त्यस्तै
अब कहाँ बोल्छु बाहिर बाहिर, त्यो अब आफ्नो एउटा केटी साथी बनाएको छु, त्यही केटी साथीसँग बोलेको।
त किन केटी साथी बनाउनु पर्यो त नि? जब तिम्रो त्यस्तो साथी रहेछ त फेरि रचनासँग बिहे के को लागि गर्यौ त नि?
अब के साथी अब हुँदैमा अब नराम्रो हुन्छ र?
त्यस्तो पनि हुन्छ खै? परिवारभन्दा ठुलो साथी हुन्छ?
अब साथी त
रचनाले कुनै केटालाई मेरो साथी हो यो भन्ने, त्यहीसँग हिँड्ने, बाह्रैमासा त्यहीसँग बोल्ने, त्यहीसँग खाने गर्दा के तिमीले सहन्छौ? परिवारभन्दा ठुलो त केही छैन त बाबु, किन यस्तो गरेको? मलाई यहाँ गाल पारिसक्यौ, रचनाको आमा आउँछन् दिनरात मसँग रुन्छन्, कस्तो घरमा दिइस् मलाई।
अब त्यो त हो के अरे, अब सहन त सहिन्न, अब त्यही पनि मैले त्योसँग नराम्रो केही बोलेको छैन। अब त्यसले धेरै शङ्का गरिरहेको र मैले फेरि
शङ्का गर्ने त तिमीले ठाउँ दिन्छौ नि त बाबु, तिमीले मोबाइल हेर्न दिन्नौ रे, मोबाइलमा लक छुट्टै राख्छौ रे, एकछिन मोबाइल दियौ भने नि आफूले लक खोलेर आफ्नो हातबाट बल्ल दिन्छौ रे, त्यस्तो पनि हुन्छ त? केही न केही कारणमा नभइकन मोबाइल चलाउन हामी त खोइ हाम्रो मोबाइल त जसले चलाए नि हुन्छ त,
अब हुन्छ होला के अरे।
के हुन्छ र त्यो मोबाइलभित्र?
अब त्यसले फेरि अब दिन त हुन्थ्यो, अब त्यसले नराम्रो शङ्का मात्र गर्छ।
नराम्रो त तिमीले नराम्रो
अब धेरै मोबाइल निधि खुदी चेक गर्दाखेरि फेरि अलि रिस उठ्छ क्या।
तिमीले त्यही नदिएको हुनाले चेक गर्न मन लागेको हो कि? तिमीले खुल्ला छोडिदेऊ न, उसलाई चेक गर्नै मन लाग्दैन। तिमीले दिँदै दिँदैनौ उसलाई छुनै दिँदैनौ, हुनै गर्दैनौ।
लाग्दैन।
अब हेर भाइ, सक्छौ भने मिलेर बस। हेर हो, अब बिहे गराइदिएको मैले हो, मलाई यति धेरै गाल पर्यो, उता तिम्रो त दिदीको पारा त्यस्तै छ, उहाँ बालाई उहाँ मर्नु र बाँच्नु गराछिन्, उहाँ बा आएर सम्झाइदे कि सम्झाइदे भनेर मलाई हत्तु गर्छन्। अब तिम्रो आमालाई कति पिर छ होला, एकातिर छोरीको घरबार त्यस्तै, अर्कोतिर छोरा बुहारी त्यस्तै, त्यो बुढो मर्न लागेको आमालाई नि कति पिर दिन्छौ तिमीहरूले पनि, अलिकति आफैले सोच्ने बुझ्ने गर हो।
अब त्यो त हो के अरे, हुन त अब मैले अब त्यति नराम्रो गरे जस्तो त लाग्दैन मलाई। अब रचनाले पनि अब भन्छु मैले त्यस्तो केही त्यो गर्दैन, बोल्ने मात्र हो, साथी जस्तो हो। अब तैँले शङ्का चिज र डिलिट गरेको, नत्र त अब त्यस्तो नराम्रो केही गर्दैन बोल्दैन भन्दा नि।
होइन, जब तिम्रो बुढीलाई भने के तँ साथीसँग तिम्रो न सँगै काम गर्ने हौ, न सँगै हुर्केका हौ, न सँगै घर हो, न घाँस बाँड्न पर्छ, न बाँस बाँड्न पर्छ। जब तिम्रो बुढीलाई मन पर्दैन त्यो मान्छे भन्छ कि त तिमी नबोल्न पनि त सक्छौ नि।
अब त्यसलाई मन त पर्दैन कि रे, म फेरि त्यहीसँग अब यसो कुराहरू सेयर गर्न आफ्नो दुःखको कुराहरू।
किन बोल्छौ त? कस्तो बुढी के को लागि हो र? बुढीलाई चाहिँ कुट्न पिट्नलाई लिएर आएको अनि दुनियाँ चाहिने त्यो त तिमीले बुझाउनु पर्यो नि त।
अब बुढीले कुरै बुझ्दिने त अब के गर्ने? अब बुझाउन त कोसिस गर्छु, अब नबुझेपछि के गर्ने?
त्यसो भए त तिमीले नि कुरा बुझ्दैन भनेर रचना पनि त अर्को केटोसँग बोल्छ नि त। त्यसो भए अब
अब बोली भने त अब त्यसलाई त मैले त सिधै घाँटी छिनालिदिन्छु मैले।
ए तिमीलाई नि घाँटी छिनालौँ न त। त्यसो भए तिमी त एकदम मूर्ख रहेछौ के भाइ।
मेरो किन छिनाल्नु? हामी छोरा मान्छे बोल्दैमा के हुन्छ? छोरी मान्छे त बोल्नु भएन नि।
यस्तो तिम्रो कुरा छ, अब डिभोर्स गर, त्यही अलिअलि तिम्रो आमाले दुःख गरेर ऋण धन गरेर जोगाएको त्यही एक टुक्रा जमिन पनि अब डिभोर्समा फाल अनि मजाले बस।
अब डिभोर्स त अब गर्न त हुन्थ्यो, अब मैले चाहिँ त्यो धन सम्पत्ति दिन पर्छ नि, म डिभोर्स गर्दै गर्दैन।
अब तिमी सम्झाएर सम्झिने खालको मान्छे रहेन। ए तिमीले दिन, तिमीले गर्न पर्ने हो डिभोर्स। तिमी यसरी दुनियाँ केटीसँग लगाइसकेपछि त रचनाले गर्छ डिभोर्स। के सोचेछौ तिमीले?
अब गर्न त गर्छ, मैले साइनै हान्दिनँ।
हान्दिन्न भनेर सुख पाउँछौ, नत्र घरेलु हिंसामा तिमी गएर जेलमा काटिदिएर बस्छौ अनि बोल तिम्रो साथीसँग।
अब बसौँला के भएर बस्नलाई?
डर कर नभएको, इज्जत नभएको, ऊ बेलामा रानीले पालेको साँडे भन्थे के रे, त्यस्तै रहेछौ तिमी त।
ए म त साँडे नै हो, त्यस्तै पर्यो भने त म अझै साटुटी ल्याउन नि तयार छु।
पाल्न एउटीलाई सके होइन, ल्याउन त सकिहाल्छौ नि।
पाल्नलाई त के, मैले पाल्ने होइन, मैले खिलाउने होइन, आफै गर्ने खाने त हो।
त्यसो भए अब त्यो रचनाको माइततिरबाट हुन्छ, अब डिभोर्सकै फाइल गर हो भनेर भनिदिउँ,
भनिदिनु केही भएन, न चाहिएन मलाई त।
सस्ने चाहिएन। ठिक छ भाइ, त्यसो भएदेखि तिमीहरू यो गरिब दुखी भनेर दया गर्न मलाई मनै लाग्दैन क्या, यही भएर पनि। घरको हालत त्यस्तो छ, दुनियाँ गाउँलेले कत्रा कत्रा ढलन घर ठडाइसके, यत्रो लाठे मोरो भइसक्यो। एउटा आमा त जस्ता चुइनी घरमा बसेको देख्दाखेरि यसो दुई पैसा कमाम परदेश गर हुन्छ कि नेपालमै हुन्छ कि कमाएर एउटा टिन भयो नि छानो फेरम भन्नु त कहाँ हो कहाँ, उल्टो दुनियाँ आइमाईसँग बोल्ने हिँड्ने, लाज शर्म नभएको।
अब त्यो त हो के अरे, हुन त दिदी अब त्यस्तो चाहिँ अब नगर्न पाए भने त अब डिभोर्सकै फाइल त गरेर नभन्नु, अबदेखि त्यस्तो गर्दैन।
अबदेखि गर्दैन भन्दै सधैँ त्यही रिपिट गर्छौ रे त। अनि
त्यही त अब गर्थे, अब गर्दैन नि,
त्यही भनेकै 10 चोटि भइसक्यो भन्छ।
बरु त्यो रचनालाई जा भनिदिनु। अब
तिमी जा भन्ने होइन, लिन जाने के तिमी गएर माफी मागेर लिएर आउने मनाएर आफ्नो बुढीलाई। के तिमीले तिम्रो कारणले निस्किने त अनि केही झुकेर आइदिए हुन्थ्यो भन्ने सोच्ने हो तिमीले?
खै लिन जान त हुन्छ, अब मैले छोड्न गएको भए त अब लिउन जान नि हुन्छ, अब आफै मन मर्जीले गएको किन लिउन जाने भनेर नि।
तिमी त एकदम अबुझ भेडो। म त रचनाले किन डिभोर्स गर्छु भनिरहेछ भन्ने कुरा नै अहिले तिमीलाई देखेपछि महसुस भयो कि यस्तो दिमाग रहेछ। अनि के गरेर मिलेर बसोस् त बिचरा, त मिल्न सक्ने त कुनै वातावरणै छैन।
अब त्यही हो के अरे दिदी, अब पठाइदिनु होला, जा भनिदिनु होला।
म त पठाउन्न, म न रचनाको घर जान्छु, उसको आमाले मलाई उहाँ रिसेर कस्तो गरेछ।
ए अब नपठाइ नपठाउनु के गर्ने, अब डिभोर्स गर्ने भए गरौँला, अब के भयो र। म त अब यसै न उसै झन् त्यही अब बेस्ट फ्रेन्डलै बिहे गरिदिन्छु।
ए बुढी, त घर छोडेर नजा, मैले भने मान, तँ बिना मान।
म त जाने हो, बसिरह त। अब तैँले मलाई खालि न्यु मात्र खोज्छस्, म त माइतीमा नि राखेन न। अब माइतीमा तेरो कारणले गर्दा क्याउ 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 गरे, मलाई कस्तो नराम्रो शब्द गरे मेरी आमाले पनि। म अब बस्दिनँ, तँसँग पनि बस्दिनँ, माइतीमा पनि जाँदिनँ, म निस्केर हिँडेको। अब
ए बुढी त्यसो नभन, त्यसो नरिसा, अब तँ बिना म बाँच्न सक्दिनँ। हेर अब यहाँ बस्नुपर्छ। अब बुढाबुढीको ठाकुरको त एउटा सामुन त भइहाल्छ नि बुढी, त्यो भन्दामा त रिसाउनु पर्छ, त्यो छिटो बस भने मान, जानु पर्दैन।
तँलाई चाहिँ भने उहाँ चाक्कामा जुम्रा परुन्जेल त जुवा तास खेलेर बस, दुनियाँको घर घर गएर जडिया त तँसँग बसेर के काम?
होइन होइन बुढी, त्यो नभन्नु, बस भा। अब अलिकति त भइहाल्छ नि। अब उखानै छ नि बाबुबाजेले भनेको कुरो, परालको आगो लोहनी सोहनीको झगडा। अब पराल गएको।
लोग्ने न स्वास्नी, तैँले मलाई अघि कसरी भनेछस् हिजो अस्ति तेरो लुगा धोएन भनेर कतिसम्म गरेको छस् तैँले?
ए बुढी,
गरे विचार गर त, यसो सोच त तैँले गरेको व्यवहारहरू।
ए बुढी, परालमा आगो सल्कायो भने एकछिन दन्किन्छ। अब बुढाबुढी घरमा बसे ठाकठुको हुन्छ। घरको चुल्हामा त औलो नसुकी झिल्का आगो बल्दैन भने।
अनि तैँले त भनेको थिइस् त त्यति बेला त, तँ यहाँ घर फर्केर आइस् भने तेरो पाइलो घर फर्केर आयो भने तँलाई म छोड्दिनँ भनेर भन्थिस् त।
ए बाबा, रिसको झोकमा के के भन्यो भन्यो नि, तैँले पनि भन्यो।
रिसको झोकमा मैले के भने, मैले त बन्नी बोटो गरेर ल्याएर तेरो भुँडी चिराएकै थिएँ, यत्रो फर्लक्क पारेर पल्टाइदिएकै थिएँ, के गर्नु?
त्यो नभन्न, मैले पनि त यसो बाहिर बाहिरबाट कमाएर तँलाई तेरो भुँडी पनि भरेको थिएँ नि त।
आमा नमस्कार,
नमस्ते नमस्ते।
आउनु, कहाँ जान्ला?
के गर्नु, तेरो बाउले मलाई यहाँ बसी खानु दिँदैन, 24 घन्टा यहाँ दुनियाँको मेला पातो गरे पनि मलाई यहाँ उ गर्छ।
बस न बुढी, बस बस बस
किन लान्छेस् मेरो लुगाहरू?
त्यहाँ बस्नु न, म कुरा गर्न आएको के।
बस के बस बस।
तपाईँको माइतीको के रमिता हो यस्तो? उता भाइले त्यस्तै गर्ने, यता तपाईँ त्यस्तै गर्ने। बा यता बस्नु न।
भाइ त बिग्रियो बिग्रियो, अब के गर्नु, भाइको त कुरा नगर्न नानी। अब बाउले पनि हेर्न, अब दुनियाँको मेला पातो गरेर है बनी बोटो गरेर ल्याउँदा पनि तास दिनभरि तास खेलेर बस्ने। म आज बुढा सकिनँ, गाह्रो भएको छ, पानी धारा आएको छैन, पँधेरोमा ऊ पर पुग्नुपर्छ अलि माथि नै, त्यही भएर भोलि धुन्छु लुगा, आज सक्दिनँ भन्दाखेरि तेरो बाउ तेरो आमा भनेर खालि बाउ आमाको नाम डस्ने।
किन त्यस्तो गर्नुहुन्छ त बा? तपाईँले के चाहिएको तपाईँलाई?
अनि बाबुआमाको छोरी भएपछि बाबुआमा सम्झिनु परेको नि त। कसको छोरी त? बाबुआमा छोरी होइन? के मैले नराम्रो कुरा गरेको छु?
हेर
अनि त्यो तेरो बाउ तेरी आमा भनेको त कहाँ राम्रो हो त बा?
ल
राम्रो हिसाबले आफ्नो
बुढाबुढीको झगडामा बुढाबुढीको सीमित होस् न, बाउ र आमाको कुरा गर्छ क्या। हेर्न नानी, अब
ए छोरी, तेरो सानी आमालाई राम्रो सम्झाइदिए बुझाइदिए त।
तपाईँले सम्झिन जरुरी रहेछ क्या यहाँ त। मलाई मेरो घरमा मरि मरि दुःख गर्नु छ, बाह्रै मास तपाईँको बारेमा तेरो बाउ भन्ने, मैले मरेर गएकी आमालाई तेरी आमा भन्ने गर्दा त मलाई चित्त दुख्दैन।
ए छोरी, अलि राम्रो छ।
जस्तो भयो नि आफ्नो बाबुआमा त आफ्नोलाई त राम्रै हुन्छ नि त।
मैले नराम्रो बोले पनि छैन, नचाहिने कुरा बोले पनि छैन। अब गाउँघरको छिमेकीले सोध्ला नि त, तेरो बाउको नाम के, तेरो आमाको नाम के भनेर सोध्दैन त?
त्यो सोध्ने भनेको तेरो बाबा मम्मीको नाम के भनेर सोध्छन्।
कसको छोरी भन्ने कुरो सोध्दैन? त्यही सोधे हो मैले।
तेरो बाउ तेरो आमा गोठालो मेला पाते गरेर खाँदैनन् त, कहाँको तेरो बाउ आमा कुन चाहिँ गिरिया मन्त्री हो, कहाँको मन्त्री हो तेरो बाउ आमा भनेपछि कस्तो हुन्छ, मनमा चोट लाग्छ लाग्दैन?
किन त्यस्तो भन्नु
अब मलाई पनि बुढीले के भने, तँ कहाँको राजा हो, कहाँ कति ठुलो मान्छे भएको, अनि आफ्नो बुढाको लुगा धुनुलाई अनि अल्छी मानेर बस्ने हो त? बस्नु मिल्छ?
अल्छी मानेको होइन कि म सकेकै छुइनँ, अर्काको गाउँ काटेर आएको छु, गाह्रो भएको छ, पाचेर हातहरू यहाँ पाचेर कस्तो गाह्रो भएको छ, पानी आएको छैन धारामा, उहाँ पँधेरो पुग्नुपर्छ क्या आधी घन्टा हिँडेर।
अब बा? त्यो लुगा जाब त ज्यान थाकेछ भनेदेखि त आज नसके भोलि, भोलि नसके पर्सि तपाईँको अनुसार लुगा धोइदिएर नि सफा भएर हिँड्ने हो र गनाउन नि कहिल्यै छोड्नुहुन्न। यो मैलो यी यस्ता टाटे लुगा लाउन नि कहिल्यै छोड्नुहुन्न। एक दुई दिन पछि धोइदिएर के हुन्छ र तपाईँको लुगा?
हेर यो छोरी पनि आफ्नो जन्म दिने बाउसँग लाग्ला भनेर कुरा सपोर्ट देला भनेको अब फेरि सानी आमैपट्टि फर्किन्छ।
अब जो सत्य छ ल, अब तपाईँलाई घर जोगाउन छ भने आमासँग माफी माग्नु बा हेर्नु, अब होइन भने उहाँको भाइको र उहाँको सँगै डिभोर्स हुन्छ। म अब बाउ भनेर म तपाईँलाई नि चेप्दिनँ। तपाईँको त्यो तेरो बाउ र तेरी आमा भन्ने बानी कस्तो छ भन्ने कुरा मलाई पनि थाहा छ। त्यो थुतुनो सम्हालेर नबोलेपछि दुःख पाइन्छ भन्ने तपाईँले नि बुझ्न जरुरी छ। अब कि माफी माग्नु आमासँग, होइन भनेदेखि अब आमा जान्छन्, ठ्याक्क आदि सम्पत्ति दिएर डिभोर्स गर्नु, उहाँको जिन्दगी नि त बिगार्ने कुरा भएन। तपाईँ बाउ भन्ने जस्तोसँग बिहे गरेर उहाँ पनि त त्यसै आउनुभएको होइन, धोका खाएर उमेरकाले राम्रो नगरेको भएर अलि उमेर छिप्पिएको मान्छे बुद्धि अलि पसो होला, यसले त मलाई राम्रै गर्ला भन्ने भएर नै आउनुभएको हो।
अब छ नि बुढी, यो सबैलाई टेन्सन दिनुभन्दा, यो छोरीहरूलाई अब बाहिरको मान्छे टेन्सन दिनुभन्दा बरु मेन भनेको कुरो तरमा मिलौँ। तरमा मिलेपछि यो गाउँ होइन, यो देशकै मान्छेले पनि यो छुन सक्दैन।
तर मको कुरै होइन क्या, अब यहाँ अहिले छोरीको अगाडि तर म मिलु भन्ने, अहिले भरे त्यहाँ भात गुन्द्रुक पकायो भनेर डेक्ची भातको कराई सराई सबै ऊ पर हुँडालेर फ्यालिदिने मातेर आएर।
त्यस्तो पनि गर्छन् बा। तपाईँको कति कमाइ छ ल भन्नु त? तपाईँ एक रुपियाँ कमाएर लिएर नआउने, अनि आमाले यही खेतीबाली गरेर यताउति जेनतेन गरेर कमाएर पकाएर खुवाएको चिजमा पनि तपाईँले त्यस्तो रिसराग देखाइसकेपछि कसलाई बस्न मन लाग्छ?
ए छोरी,
आमा त धन्न बसेछन्, म तपाईँको ज्वाइँले त्यस्तो गर्ने हो भनेदेखि त म त फर्केर पनि हेर्दिनँ।
ए छोरी, अब तेरो कति कमाएको छ कति जमाएको छ नभन के, टन्न खाना लाउनु पुगेको छैन।
तँ दुःख नगरी यसै भकारीमा आएर धान भरिरहेको छैन, दराजमा आएर लुगा पस्याएको छैन। उहाँले त तपाईँको खेती थियो भन्दैमा, खेत छ भन्दैमा हुन्छ, खेती गर्ने त उहाँ हो नि त। तपाईँ चुप्प लाएर माफी माग्नु आमासँग, कान समाएर 5 चोटि उठबस गर्नु, अरू सुन्नु छैन, पहिला त्यो गर्नु।
यता सुन छोरी, पख न मेरो कुरा। अब ए पानी, अब बानी चाहिँ अब तेरो सानो अब अलिक खराब पनि छ।
एकदम लेडेडी पिलाउँछन् क्या नानी।
अब बिहान बेलुकाको खानासाना त अब सामान्य ठाउँ पकाउनु पर्यो, अब वस्तु पालेपछि घाँस गर्नै पर्यो। काम त यसलाई मैले कहाँ धेर लागेको छु त, सबै मैले गरेँ भने अनि आएर मैले गरेँ भने
त्यही त, कान समाएर माफी माग्नु के, मैले देखेको छु के काम कसले गरेछ भनेर। तपाईँ यो घरमा एक्लै बस्ने हो कि आमा साथी चाहियो? आमा साथी चाहियो भने कान समाएर बुढी मैले गल्ती गरेछु, मलाई माफ गर्दे, आइन्दाबाट म यस्तो काम गर्दिनँ भनेर 5 चोटि उठबस गर्नु। म आमालाई यहाँ बस्नु भन्छु, म जान्छु, होइन भने आमालाई मै लिएर गएर भोलि अदालतमा बाउ छोरी भेटौँला फेरि। छिटो।
अब बाँदरलाई लिस्नु लगाइदिएँ, उसले त उहाँ छटपटेर अब यहाँ बस्दिनँ बस्दिनँ भनेर उहाँ झोला सोला बोकेर हिँडिसक्यो, लुगा धोइदियो नमानिकनी। अब फेरि छोरी फेरि अदालतमा भेट्नु जानुपर्छ अरे, मिल बस भन्न।
त्यसो भए तपाईँले माफी माग्नु न त, कान समाएर उठबस गर्नु 5 चोटि।
ल बुढी ल माफी नि, ल ल ल ल। कान समाति पुगेन
के को पुग्नु, मलाई पुग्दैन।
पुग्दैन, उठबस गर्नु छिटो।
अनि कान समाति त मिलोपत्र हुन्छ त।
हुन्छ के हुन्छ, पहिला गर्नु न। हेर कति चाहिँ ठग मान्छे के, यस्तो मान्छेले नि अझै काम गर्छु भन्छन्।
ल ल बुढी, मैले जे जे भनेको कुरो त्यो मान, म पनि तँलाई, तैँले मलाई जे जे भनेको छ त्यो मान्छु, तर ठुल्ठुलो कुरा गरेर गाउँ टोलको कुरा सुनेर ल्याएर घरमा झगडा नगरेर ल गर्छु झगडा गर्छु गर्दिनँ भन्न।
ल उठबस गर्नु पहिला,
झगडा किन गर्ने हो र?
ल उठबस गर्नु के बा, उठबस गर्नु,
झगडा गरेर के पाउने हो र भने?
कान समाएर उठबस, पुरैले टार्न खोज्ने के, बस्ने उठ्ने गर्नु के 5 चोटि।
ल ल ल ल ल ल ल ल भयो पुग्यो। ए बस्नु उठ्नै पर्ने
छिटो
कुरा मिलाउला छोरीले भने त बाउलाई उल्टै सधैँ गर्ने त। ल भयो भयो, तिमीहरूको सानी आमा र छोरी मिलेर मलाई म एक्लालाई एका गरेँ। ल म कान समाटेर उठपट पनि गर्छु, म सानो पनि हुन्न ठुलो पनि हुन्न, तिमीहरूले भने चाहिँ मान्नुपर्छ नि फेरि।
छिटो गर्नु। ल ल, तपाईँले नि भनेको मान्ने, आमाले नि भनेको मान्ने। ल उठबस गर्नु पहिला छिटो।
ल ल ल ल।
1 2 3 4 5। ल
के मान्ला नि बुढा, सप्रिँदैनन् होला।
ऊ आमाको मन जित्ने अब माफी मागेर। अझै नि आमाको मन फर्केन, कतिसम्म मन मार्नु भयो त।
ए बुढी, तेरो मन त्यो ढुङ्गाभन्दा साह्रो नबना के, कहिले त मोहे बना न मोहे।
तास खेल्नु छोड्दैनौ, जुवा तास भनेपछि हुरुक्कै हुन्छौ, रक्सी र जाँड भनेपछि हुरुक्कै हुन्छौ। रातको 12-1 बजे घर आइपुग्छौ, मातेर ढोका खोलिदिनु पर्छ। त्यही पनि अब के उ गर्ला र।
अब एकचोटिलाई बाले नि माफी मागे आमा, अब विचार गर्नु, फेरि नि त्यस्तो व्यवहार दोहोऱ्यायो भनेदेखि विचार गरौँला अरू कुरा। अब अहिले मलाई नि ढिला भए, म नि गएँ उता तपाईँको भाइको उता सासु आमाले नि मलाई रोएर गाली गरेर अलिअलि गर्नु भएको छैन। म त टेन्सनै टेन्सनमा जता पनि यो लमी बन्नु जस्तो दशा पनि केही रहेन रहेछ। राम्रो भयो भने कसैले सम्झिन्नन्, तैँले गरेर तैँले देखाइदिएको केटाकेटीसँग बिहा गराएर राम्रो भयो मेरो छोरी मेरो छोरा भन्न कोही आउनन्, नराम्रो भयो भने चाहिँ तैँले कस्तो घर पार्दिस् भन्न नछोड्ने रहेछन्।
ल ल नानी लु जा, राम्रोसँगले जा,
म गएँ ल
ल ल हिँड त बुढी हिँड।
म नि भित्र गएर।
बा, अब झगडा नगर्नु है बा।
ल बुढी अब झगडा नगर्ने फेरि।
ल ल
ल फेरि यहाँ बाच्चा कसम गरेको छ। ल जा राम्रो छ।
तिमी पनि तास खेल्नु नजाऊ, जाँड रक्सी नखाऊ, नत्र भए होइन भने छोरी आएर बचे भनेर सोच्या होला, म त निस्केर गइदिन्छु फेरि, नत्र भए त। ल त भन्नु,
ल त बाचा कसम खाएर म भने मान्छु भनेर मलाई 5 पल्टसम्म उठबस गरेर अहिले जान्छु भन्ने।
त्यस्तो होइन, जुवा तास खेल्नु म जाँदिनँ, म घरै बस्छु, काम सघाउँछु भन्ने त्यहाँ।
ल ल म घरमै सुतेर बस्छु, त बाहिर गएर पैसा कमा, खेती गर, सम्पूर्ण घरभित्र भरिपूर्ण गर,
सुतेर त हुँदैन, सुतेर हुँदैन, बसेर म सँगसँगै काम गर्नु पर्यो, त्यसरी त हुँदैन।
सँगसँगै काम गर्छु, तैँले भने मान्छु, मैले भने मान्छु भने त मैले बाचा कथा गरेर फेरि जान्छु रे। ल त कतिको अघि बढ्दो रहेछ हेरौँ त, यो बाचा कसम कसले जित्दो रहेछ। म चाहिँ श्रीमान भएको चाहिँ श्रीमतीको कुरा सुनेर बाचा कसम गर्ने।
आजबाट हेर्छु म कतिको उ गर्दो रहेछौ, तिम्रो बोलीको कतिको पक्का रहेछौ त।
ल हुर्क्याउनु त क्या सिपालु बा।
अब मलाई बाचा गरेर उठबस गराउनु लाउने, निस्केर जान्छु भने झोला भएर हिँड्ने, जा भन्दा अब खुम्चेर भित्र बस्नु परेन, जान्छु भने जानु पऱ्यो नि त खुरखुर भएर। हिँडे भनेको कुरो नमान्ने।
अब यसरी घर छोडेर हुन्न बुहारी। अब त सासु बुहारी मिलेर छोरासँग पनि यसो मिलेर अब ऊ पनि सुध्रिन थालेछ। यसरी
सुध्रिन त के सुध्रोस्, तपाईँको छोरा लागेको बानी छुट्दैन।
त्यसो भनेर हुँदैन, गाउँले सबैले कुरा काटेर अब तिम्रो आमाज्यू पनि त्यस्तै गरेर घर बिग्रिन लागेको थियो। अहिले 2-4 दिन भयो नआएको, मिल्या हो कि के हो? तिमीहरूको पनि त्यस्तै भयो भने त एउटा छोरा एउटा छोरी एउटा बुहारीको यसमा जतिखेर पनि झगडामा म चाहिँ तिमीहरूको झगडा मात्रै हेरेर बस्ने कि तिमीहरूलाई राम्रो सम्हालेर तिमीहरूलाई। अब
तपाईँको छोराले अब जति सम्झाए नि सम्झिन्न, नबोल भन्दा भन्दा भन्दै बोल्छ।
अहिले त खै मोबाइल पनि छैन, खोइ के थाहा त, मोबाइल सोबाइल ल्याएको छैन, छैन मोबाइल, म अब कोहीसँग पनि बोल्दिनँ भनेर भनेको छ।
कहाँ गयो त?
अब उहिले नै
त्यो त उसको मोबाइल त अब त्यो तपाईँलाई त्यो मुखमा त ठिक्क पारिहाल्छ नि। उसको मोबाइल छ अनि छैन भनेर हुन्छ, के गर त मोबाइल नि, मोबाइल बिना एकछिन बस्न नसक्ने मान्छे।
अब यस्तै गरेर झगडा गरेर
उसको मोबाइल एकछिन लिउँदा त लिइहाल्छ, दिँदै दिँदैन।
तिमीहरूको ससुराले छोडेर जाने बेलामा यत्रो यत्रो थिए तेरो आमाज्यूलाई तेरो बुढालाई मैले
अब म नि के बुद्धि पुऱ्याएर आइहालेँ सानै उमेरमा नि।
अब चिन्ता नगर्न, अब सानी भए पनि ठुलो भए पनि अब बिहे भइसक्यो, सधैँ यसरी माइतीमा बसेर हुँदैन, यसरी भागेर गएर हुँदैन, आफ्नो घर गरेर खानुपर्छ। जतिको मैले दुःख पाएको त्यस्तै गरेर दुःख भोगेर खानुपर्छ नानी बुहारी।
दुःख त पाउने चलो त्यो छुट्टै कुरा दुःख, तर आफ्नै बुढाले त्यस्तो गरिदिँदा त अब चित्त दुख्दैन? स्वास्नी हुँदा हुँदै उसले बेस्ट फ्रेन्डलाई पुरा सेयर गर्ने रे, बुढी भएको चाहिँ के काम?
अब चित्त दुख्नु
म त अर्थै भएन बुढीको त्यस्तो गर्छ र मन दुख्दैन त्यस्तो गर्दा?
त्यही त, अब सम्झिसक्यो, त्यो सुध्रिसक्यो क्या, चुप्प लाएर हिँड, केही पनि गर्दैन, घरतिरै होला अहिले।
घरतिर त होला के अब।
दुःख सुख गरेर खानुपर्छ, बुढाबुढी मिलेर खानुपर्छ।
कहिले जिन्दगीमा नि झुक्दैन कि ऊ त, आफैले झुक्न पर्छ जति गल्ती भयो नि।
झुक्छ झुक्छ, पिर नगर।
याङ्गो गरेको के भयो के, कहाँको लोकेसन लागेको त? त्यति गएर साथीले भेट्न जाऊँ कि भनेको।
ल यहाँ मोबाइल छैन भने त यहाँ मोबाइल,
मोबाइल त हातमै रहेछ है,
त्यो मोबाइल किन खेल्दै बसेको त्यो मोबाइल? हिजो त मसँग छैन मोबाइल, मसँग मोबाइल छैन आमा भनेको होइन, अहिले फेरि म
अनि मोबाइल त छैन नि त्यो, हिजो त अब यसो साथीकोमा चार्ज लाउन पठाएको थिएँ। यहाँ अब घर हेर्दै मोमबत्ती बाल्दै बस्न पर्ने घर छ, लाइन साइन केही छैन।
त्यही त अब आफ्नै बेहोराले अब बुहारीसँग माफी मागेर मिलेर बस्नु त, छिटो माफी माग,
आफ्नै बेहोराले हो त्यो,
म त माग्दैन, किन माग्नु पर्यो माफी?
माफी माग भनेको
अब जसरी गति त्यसरी आइहाली के अरे, अब किन माग्नु पर्यो?
होइन। म बुढी भएको आमाले भनेको नमान्ने हो।
आफ्नो रहरले आएको होइन, तिम्रै आमा कर गरेर लिएको।
म त नमान्ने।
खोइ कता गयो ल माफी माग, छिटो माफी
आउने रहर नि छैन तिम्रो जस्ता घरमा।
धेरै त हात पात गर्नको नखोज्नु है तपाईँ, लट्ठी त्यो गरेर म माग्दैन।
माफी माग। त्यही त नखोज्ने, माफी माग छिटो बुहारीसँग। नमाग्ने
धेरै त लट्ठी देखाउने कहिले के भने हात पात गर्न खोज्ने नगर्नु।
लट्यो होइन, तँलाई बरु मार्छु म त, बरु तँलाई तेरो ठाउँमा म बुहारी राख्छु बरु। माफी माग भनेको छिटो, तर खुट्टा सुट्टा भन्ने पनि गल्ती गरेको नगरेको बुहारीसँग माफी माग छिटो, छिटो माफी माग छिटो।
होइन माफी के गल्ती गरे छिटो माफी माग्न। अब आइहाले चित्त के माफी माग्नु पर्यो?
आइहाल्यो भनेर हुन्छ, मन कति दुखाएको छ उसको बिचरा, अर्काको छोरी ल्याएर यस्तो गर्न मिल्छ? छिटो माफी माग।
अहिले नि त्यही केटीसँग भेट्न,
अब घरभित्रै भर्खर बिहे गरेर भित्र आउन लागे जस्तो भित्र आउनु पर्यो क्या फेरि?
मैले भित्र पनि नभित्र पनि त खुरुक्कन माफी माग्न पहिला छिटो।
अहिले नि त्यही केटीसँग भेट्न जान लागेको थियो के हो?
बाङ्गो बाङ्गो नगर, बाङ्गो बाङ्गो छिटो माफी माग, छिटो माफी माग छिटो।
त पनि धेरै यो नेगेटिभ नेगेटिभ सोच लिएर धेरै त्यो नगर है त पनि।
अब साथीको मन थियो, त्यही साथी थियो होला नि त, सुनिरहेको थियो।
साथी थियो के साथी त्यही साथी मात्र छ।
त्यो नगर, छिटो माफी माग, छिटो माफी माग।
म माग्दै माग्दैन।
त भनेको नोटेर्ने होइन, नोटेर्ने होइन तैँले, खुरुक्कन माफी माग छिटो। तँलाई त नभए त म त कुटेरै मारिदिन्छु तँलाई। छिटो माफी माग छिटो।
माग्दैन क्या, म जान्छु घर।
ल ल हुन्छ अब ल ल ल ल हुन्छ ल।
माफी माग भनेको के माफी माग के हुन्छ ल?
अब कसरी माग्ने माफी? मागे त ल
मैले गल्ती गरेँ, मेरो मबाट गल्ती भयो बुढी, अबदेखि यस्तो गल्ती गर्न भनेर माफी माग छिटो।
त्यो त केटीसँग बोल्ने मात्र ढङ्ग छ कि माफी माग्न त कहाँ ढङ्ग छ र?
ल ल अब मबाट, ल मबाट गल्ती भयो अब बुढी, अब म कोहीसँग बोल्दैन। ल अब केटी साथी भने नि जे भने नि तै भइस मेरो लागि।
त्यो त कतिचोटि भनिसकेछौ, त्यो त कतिचोटि भनिसकेछौ।
अब
हो त्यसै विश्वास छैन नि छोडिदे, जा जा। कतिचोटि भनिसकेको कतिचोटि
यहाँ आइज न छोरा, यहाँ आइज, यहाँ आइज, तल कुद्दा पनि कुद्दैन, यहाँ खुर्कन दामजोड भन्नु
त्यही त भन्ने त भन्ने, तर अबदेखि नबोल्ने। यिनी त कतिचोटि त्यस्तै भनिसक्यो, कति बोल्छन्।
हो, त्यही कतिचोटि भनेर नि हो त्यही भन्छस् भने अब के माग माफी माफी मागे नि अबदेखि गर्दैन भनेछु त, अबदेखि गर्दैन।
चुप माफी त गर्ने, तर अबदेखि बोल्दैन भन न। फेरि मैले भेटाएँ भने फेरि मैले अबदेखि
अब भेटाएपछि भनेस् न त।
भेटायो भने अबदेखि यस्तो गरी हिँड्यो भने
अब बोल्दै बोल्दै त म अब मोबाइलै चलाउन ल, मोबाइल अब तैँले चला।
घर छोडेर जाँदैन। अबदेखि बोल्यो भने सिधै पुलिस केस गरिदिन्छु, जेलमा कुहिएर सडेर बस्छ।
हो ठिक। पुलिस केसमा नि म पनि मरिदिन्छु छोराले यस्तो व्यवहार गर्यो भने।
फेरि
ए भनेपछि तँलाई चाहिँ म सडेर बसेको ठिक लाग्दो रहेछ?
ठिक लाग्छ होइन? त्यही अरू केटीसँग बस्यो भने अरू केटीसँग बस्यो भने म त्यही
त्यस्तो लाग्छ नि निक्लिहाल के, मसँग बस्नै पर्दैन।
फेरि के
गर्छु।
म त यहाँ त यस्तो
म नि धेरै सहेर बस्दैन, बहुत भइसक्यो,
त्यसो निक्लेन किन आछिस् फेरि?
फेरि निक्लु निक्लु न
निस्किन्छु के,
म त यहाँ त म त
यहाँ आइज के छोरा, नि अब बुहारीले लिएर जाऊ छिटो।
रहरले आएको छैन यस्तोसँग हात नि समाउनु।
तिमी पनि त्यस्तो नभन्न बुहार,
यस्तासँग हात समाउनु नसमाउने किन आछिस्? जा के मैले हानम हानम नत्र माफी मागिसके, मोबाइल दिइसक्यो, अनि किन यो मान्दैन त फेरि?
त नहान भने के बुहारीले नहान।
त्यही त ल माने, अब गाउनी डुल्न पाइँदैन, घरमै बस्ने, सँगै काम नि सघाउने, काम कहिले जिन्दगीमा सघाउने छैन,
खै के लड्की धेरै दुन नगर, यस्तो गरेर तेरो खुट्टा भातिदिन्छु मैले अबदेखि त्यस्तो गऱ्यो भने। लु अब मिलेर भित्र गएर खाना बना जा,
अब खाना अझ मैले बनाउने
मिलेर बनाउने,
बुहारीले चाटेको मिलेर बना जा।
मिलेर,
कति पकाउनु मैले कति
भाँडा नि मिलेर माझ्ने, कपडा नि मिलेर धुने, सधैँ मै मात्र।
अब सासु बुहारीले गर न मिलेर, मैले किन?
सासु बुहारीले गाई भएकै छ।
सासूले त तिम्रो सानोमा गुमुट सोर्दिएकै हो, सानोमा स्याहारिदिएकै हो, अब त तिमीले गर्ने पालो सासूको त।
लु भयो जाऊ जाऊ, लु भयो
ए धेरै ल आइज।
लैजा के फकाएर बुहारीले जाऊ
अब फकाउनै पर्छ यो बच्चा भर्खर बामेश्वर नि।
नकर,
अबदेखि मोबाइल पाउँदैन, मसँग हुन्छ यो।
लु जा जा खाना बना। होइन यो छोरालाई जति सम्झाइ पनि नहुने, जति गाली गरे पनि नहुने, अझै आमामामाम रिस त दुनियाँले कुरा काटिसक्यो। छोरीको पनि घर बिग्रेको रे, छोराको पनि घर बिग्रेको रे, यिनीहरूको सन्तानको यस्तो थोत्रो घर छ, अरूको छोरछोरी भए त कमाउन गएर यो घर राम्रो बनाइसक्थ्यो होला भनेर कति मान्छेले कुरा काट्छ। के गर्नु अब, मिलेर बस्दा भनेछ, मिल्ने हो कि नमिल्ने हो त्यही थाहा हो।